नमस्कार हजुरहरूलाई। हिजो मैले एउटा धार्मिक श्लोकको सस्वर वाचन गरी नेपालीकरण गरेर पोस्ट गरेको थिएँ। धेरैजना विद्वान गुरुहरूले हेर्नु सुन्नु भएको थाहा पाएर आज फेरि एउटा सुभाषित रत्न भाण्डागारमबाटै उद्धरण गरेको जस्तो मलाई लागेको छ। यदि यो कुनै जान्ने सुन्ने गुरुवरहरूको कानमा पर्यो भने र उहाँहरूलाई चाहिँ यकिन भयो भनेदेखि कुन शास्त्रबाट उद्धरण गरिएको मलाई पनि जानकारी दिनुभयो भने आभारी हुनेछु। आजको श्लोक चाहिँ के सन्दर्भमा छ भने, दुःख पीडा कसलाई पर्दैन, सबैलाई पर्छ, तपाईलाई मात्र हो र भनेर कसैलाई सम्झाउँदा कुनै ऋषिले यो चाहिँ उदाहरण दिएर यी यी मान्छेलाई कस्तो दुःख पर्यो, त्यस्तो दुःख त तपाईलाई परेको होइन नि भनेर कुनै आपद विपद पर्दाखेरि दुःख नमान्नु भन्ने अर्थमा बताइएको श्लोक हो। सुभाषित रत्न भाण्डागारमबाटै हो कि जस्तो लाग्छ मलाई, कहाँबाट उद्धरण गरेको हो मलाई राम्रो यकिन भएन। अब म श्लोक सस्वर वाचन गर्छु। रामे प्रवचनम बलेर्नियमानं पाण्डुसुतानां वनं वृष्णीनां निधनं नलस्य नृपते राजा परिभ्रंशरणं कारागार निवेशनं च मरणं सञ्चिन्त्य लङ्केश्वर सर्वकालवशेन नश्यति नर को वा परित्रायते। देव भाषा भएकोले एकचोटि पुनः दोहोऱ्याउन मन लाग्यो। रामे प्रवचनम बलेर्नियमानं पाण्डुसुतानां वनं वृष्णीनां निधनं नलस्य नृपते राजा परिभ्रंशनं कारागार निवेशनं च मरणं सञ्चिन्त्य लङ्केश्वर सर्वकालवशेन नश्यति नर को वा परित्रायते। अब यसलाई नेपालीकरण गर्छु। रामचन्द्रलाई रामे प्रवचनम, रामचन्द्रलाई भोलि चाहिँ राज्य अभिषेक दिने भन्ने निर्णय गरेर सुत्नु भएको थियो। तर बिहान उठ्दा चाहिँ 14 वर्ष जङ्गलमा भ्यागुर खाएर, के अरे गिट्ठा भ्यागुरहरू खाएर खराउ लगाएर भनौँ न ओडारमा दुःख गरेर 14 वर्षको वनवास जान भन्दा पनि जानुपर्ने खालको दुःख आइपर्यो उहाँलाई। त्यसको त सर्वसाधारणलाई नहोला, भोलि चाहिँ राजा भएर राज्य अभिषेक पाइन्छ भनेको मान्छेलाई जङ्गलमा गिट्ठो भ्यागुर फलफुल के खाएर 14 वर्ष वनवास जानु भनेको दुःखसँग आफ्नो दुःख तुलना गर्नु। दोस्रो, रामे प्रवचनम बलेर्नियमानम, बलि राजा भनेका यस्ता थिए रे कि जो स्वर्ग मर्त्य र पाताल तिनवटा लोक छ अरे। अब यो तिनवटा लोकमा चाहिँ तिनै लोकको अधिष्ठाता राजा अरे बलि। पहिले तिनै लोकको, स्वर्गको पनि, मर्त्य भनेको पृथ्वी लोकको पनि, अनि पाताल लोक होला या मुनि, स्वर्ग मर्त्य र पाताल लोक नर्क सबै यी तिनै लोकको अधिष्ठाता मालिकले पनि अब के गर्न पर्यो अरे त भन्दा यी तिनै लोक सिद्धिएर दान धेरै दिन्छु भन्ने बाचामा हार्नु पर्दाखेरि यी तिनै लोक दिएर पनि अनि आफ्नो टाउकोमा चाहिने पनि पो टेकेर कता पाताल भासिएर बसेका छन् रे। अनि यी सबै चिज गुमे, तिनटै राज्य पनि गुमे। अनि त्यस पछाडि अब यो उत्पीडन पीडाहरू भएर उनले मर्न पनि पाउँदैनन् अरे, किन आत्महत्या गर्न पनि उनले पाउँदैनन् अरे, किनभने उनी त अष्ट चिरञ्जीवी भनेका 8जना चिरञ्जीवी अमरहरू 8जना छन् चिरञ्जीवी, त्यो मध्येको एकजना बलि पनि हुन्। त्यसैले तडपी तडपी बाँच्नुपर्ने, जुन बेला मान्छेहरूले बलि भनेर त्यो एउटा पूजा गर्दाखेरि एउटा निबुवा रङ्गाएर मास रङ्गाएर के गरेर बाटोमा दिन्छन् नि, त्यो कुराको मात्रै आश गरेर त्यति बलिलाई छुट्याएको कुरा लिएर उनी यो तिनै लोक गुमाएर तडपी तडपी थाप्लोमा यो विष्णुको कि कसको भारी पनि छ उहाँलाई, त्यो बोकेर चाहिँ नै बसेको कुरा आफ्नो दुःख तुलना गर्नु अरे। रामे प्रवदनम बलेर्नियमानम पाण्डु सुतानाम वनम। अब पाण्डु सुता भनेका पाँच पाण्डव, पाण्डुका छोराहरू, पाण्डु सुता भनेको छोरा, सुत छोरा, सुता चाहिँ बहुवचन छोराहरू। अनि पाण्डु सुताहरूले चाहिँ नि अब इन्द्रप्रस्थमा त्यत्रो राज्य थियो, अब त्यो राज्य उनीहरूले आर्जेको इन्द्रप्रस्थ भनेको सायद दिल्ली कि कहाँ कुनलाई भन्छ होला आजभोलि, त्यो राज्य समेत खोसेर दुर्योधनले लाँदा अनि के अरे विषको लड्डुहरू खुवाएर मार्न खोज्दा, लाहाको घरमा हालेर ढडाउन खोज्दा, अनि यस यस किसिमका दुःख गरेर अनि 12 वर्ष वनवास र 1 वर्ष गुप्तवास बस्दा उनीहरूलाई कति दुःख भयो होला, त्यो दुःखसँग आफ्नो दुःखलाई तुलना गर्नु अरे। रामे प्रभजनम बलेर्नियमानम पाण्डु सुतानाम वनम वृष्णीनाम निधनम। वृष्णीनाम भनेको वृष्णीनाम निधनम नलस्य नेपति भनेको यदुकुल। श्रीकृष्ण स्वयं पनि आफ्ना के अरे वो सबै कुलहरू नासिएर अनि आफूलाई पनि चाहिने व्याधाले बाण हानेर मारेको, अनि के अरे जन्मिँदैखेरि पनि उनले चाहिँ नि कारागारमा जन्मिनु परेको, अनि के अरे उता कारागारमा दुःखमा जन्मिनु परेको, आफ्ना आमा बाउ देवकी वसुदेवलाई झन् केही नगर्दाखेरि पनि उनीहरूलाई चाहिँ थुनामा थुनिनु परेको है, 7-8वटा बच्चा खुरुखुरु कंसले मारिदिएको, जेलखानमा थुनिनु परेको आदि कुराहरूसँग आफ्नो दुःख तुलना गर्नु अरे। अनि कृष्णको पनि सबै यदुकुल त्यो एउटा मुसल पर्व हो कि मुसल के अरे एउटा श्राप पाएर शृङ्गी ऋषि कि कसको श्राप पाएर एउटा मुसलले आपसमा लडाइँ गरेर सबै दाजुभाइ पनि स्वाहा भए, आफू पनि मरे, अनि कारागारमा जन्मिनु पर्यो भगवान जस्ताले त भनेर त्योसँग तुलना गर्नु अरे। वृष्णीनाम निधनम नलस्य नृपति। अनि नल राजा जो राजा थिए आफ्नो राज्य पनि हारे, उनी नाङ्गो पनि भए, श्रीमतीसँग पनि बिछोड भयो, अनि त्यति मात्र नभएर नचोरिकन उनलाई चोरीको मितले चोरी पनि लगाएका छन्, चोरीको आरोप पनि लागेको छ। त्यो कथा भन्दा यहाँ लम्बिन्छ, सबै तपाईँहरू विज्ञ जान्नेहरूलाई यादै होला। उनलाई चोरीको पनि आरोप मितबाट लाग्यो, तर उनले यथार्थमा चोरी गरेको चाहिँ थिएन। र यसरी आफूलाई दुःख परेको क्षणमा ती नल राजालाई परेको चोरीको अभियोग, आफ्नो राज्य सम्पत्तिको हनन, श्रीमतीसँगको बिछोड, यी सबै सारा कुरा सम्झिएर आफ्नो दुःखलाई राखेर तुलना गर्दा आफूलाई केही सुखानुभूत हुन्छ अरे। नलस्य नृपते राज्यात् परे वंशनम कारागार निवेशनम च मरणम। अघि मैले भन्न गल्ती गरेँ क्यार, कारागारमा चाहिँ देवकी वसुदेवले बिना दोष बिना अपराध कारागारमा बसेर कृष्ण जन्माउने भगवानका बाबुआमा पनि कारागारमा थुनिनु पर्यो, थुनिएर बस्नु पर्यो। र अनि त्रिलोक विजयी रावण, त्रिलोक विजयी रावणलाई पनि विभिन्न किसिमको दुःख आइपर्यो भनेको ऊ बालीको पुच्छरमा झुन्डिएर पछारिएर धेरै समय दुःख पनि पायो। अनि के पो भन्दै दुःख पायो रावणलाई पनि दुःख परेको छ। अनि नलस्य निपते राज्यात परिभवन कारागार निवेशणम जमणम सञ्जित लङ्केश्वर, लङ्केश्वर लङ्काको राजालाई पनि दुःख आइपर्यो, के अरे रामचन्द्रसँग भिडन्त पनि भयो, त्यसमा पनि हार्यो। आफ्नो भाइ पनि अर्कापट्टि लागेर विभीषणले साथ दिएन आफ्नो भाइले पनि रावणलाई। र यसरी दुःख परेको बेला रावणलाई पनि त परेको थियो भनेर सम्झिँदाखेरि आफ्नो दुःख शीतल हुन्छ। र कारागार निवेशणम च मरणम सञ्चिन्त लङ्केश्वर सर्वकाल बसेन नश्यति नर को वा परित्रायते भनेको अनि सबैको थाप्लोमा काल चाहिँ बसेको छ र आज अलिकति हिजोभन्दा नजिक दूरीमा आइसकेको छ।
उसले 100 वर्षको दूरीमा हिँडेर हामीलाई भेट्न आउने बाटो हो यदि भने, अब आफू जति वर्ष भइयो त्यति वर्ष त ऊ ओर आइसक्यो, भेट्छ एक दिन निश्चितै। कसले हटाइदिन्छ र? यो कसैले टार्न सक्दैन। काल नजिक नजिक जति दिन, आज एक दिन बित्यो भने अलिकति ओर सरेर आएको हुन्छ, हातमा मुङ्ग्रो बोकेको छ र ऊ नजिकै आइपुगेका दिन ठ्वाङ्ग ठोक्छ, कसैले छेक्न सक्दैन र मृत्युवरण गर्नुपर्छ भनेर यस श्लोकमा सम्झाइएको छ। कुन ऋषिले कसलाई सम्झाएको हो यो मैले जानिनँ, तर कुनै जान्ने विज्ञको कानमा पर्यो भने मलाई यो सप्रसङ्ग यसरी फलाना ऋषिले फलानालाई सम्झाउँदा भनेको हो भनेर बताइदिनु भयो भने आभारी हुने थिएँ। धन्यवाद।